दिइने लगानी। ल, सी भनेको
सर, विभिन्न
प्रशासनिक प्रयोजन।
विभिन्न निकायमा दिएपछि सबै निकायले त विकास गर्न सक्दैन नि त, कुनैले नगर्न पनि सक्छ।
सी प्रशासकीय।
सी नम्बर।
ल।
सी नम्बरको पनि।
सीको पनि हुन्छ।
अप्सन सी को माल सामान सम्बन्धी छ त।
माल सामान सम्बन्धी गर्ने लगानी।
ल, माल सामान सम्बन्धी प्रशासनिक खर्चको लागि यो थोरै शब्द अलि फरक हुनुपर्ने हो। कुन पर्दैन भनेको छ कि कुन पर्छ भन्नुपर्ने हो, माथिका सबै भन्ने हुन्थ्यो। विकास बजेट, अब विभिन्न निकायमा दिइने लगानी, यो लगानी भनेको छ। अब लगानी
क्वेसनमा पर्छ भने।
हजुर, कुन पर्दैन भनेको छ। अब हामीले प्रायोरिटी हेर्ने, अब यस्तै क्वेसन आयो भने यो प्रशासनिक खर्चका लागि गरिने माल सामान सम्बन्धी लगानी, अब यो पर्दैन भन्नु पर्यो। प्रशासनिक प्रयोजनका लागि माल सामानहरू, इन्धन, यस्तो यस्तो चाहिँ प्रशासनिक प्रयोजनको खर्चहरू सबै यो बजेट विकास बजेटमा पर्दैन। अब मिल्दोजुल्दो यही छ साथीहरू, प्रशासनिक प्रयोजनका लागि खरिद गरिने माल सामान। अब यो थोरै कुरा अब यो बुक अनुसार पनि फरक देखिन्छ। यहाँ चाहिँ मैले यही भने ल, सीको लगाउनु होला यसमा।
महिला र पुरुष बीच समानता कायम गर्नका लागि सार्वजनिक
प्रशासनिक खर्चहरू भनेको विकास बजेटमा पर्दैन। प्रशासनिक खर्च विकास बजेटमा पर्दैन,
साधन स्रोतको विनियोजन गर्ने कार्यलाई के भनिन्छ?
यो चालुमा पर्छ। 20 नम्बरको
लैङ्गिक उत्तरदायित्व बजेट, लैङ्गिक न्याय,
महिला र पुरुषमा समानता कायम गर्नका लागि सार्वजनिक स्रोत साधनको न्यायोचित विनियोजन गर्ने कार्यलाई के भनिन्छ?
लैङ्गिक उत्तरदायित्व बजेट,
लैङ्गिक न्याय।
लैङ्गिक न्यायको बजेट,
Option C.
लैङ्गिक न्याय बजेट हो।
न्यायिक बजेट।
न्यायको बजेट।
Option C.
लैङ्गिक उत्तरदायित्व बजेट हो। ल, लैङ्गिक उत्तरदायित्व बजेट है, लैङ्गिक न्याय भन्ने भन्दा पनि लैङ्गिक उत्तरदायित्व बजेट हो, महिला र पुरुषबीच समानता कायम गर्न। अब यो लैङ्गिक समानताको लागि ल्याइने भनेको लैङ्गिक उत्तरदायित्व बजेट। नेपालमा कहिलेदेखि लागू भयो?
64-65।
64-65 आर्थिक वर्षदेखि लैङ्गिक बजेट, लैङ्गिक उत्तरदायित्व बजेट
64 नेपालको बजेट 64-65।
लागू गरिएको। विश्वमा कहिले लागू गरिएको हो भन्ने छ?
विश्वमा 1800 1984।
विश्वमा 1984। 1984।
विश्वमा कहिले?
18 1984।
1984मा। कुन देशबाट?
अस्ट्रेलिया।
अस्ट्रेलिया।
अस्ट्रेलियाबाट लैङ्गिक उत्तरदायित्व बजेटको सुरुवात भएको हो।
अस्ट्रेलिया विश्वको कति पढ्यो
24 नम्बरमा
त्यो काम छैन।
ल यसलाई हेर्नुहोस् त, कुन भनाइ ठिक छ छन्? लैङ्गिक बजेटको बारेमा डेफिनेसन छ, त्यो ठिक छ। महिलाको लागि छुट्टै बजेट होइन भनेको छ, यो दुइटै ठिक छ।
यस्तो बजेट।
महिला पुरुष दुटै।
दुवै ठिक, 1 र 2 दुवै ठिक। नेपाल जस्तो देशमा यो महिलाकै गुणात्मक, यो महिलाकै, महिला पछाडि परेको छ, महिलाको लागि नै यस्तो खालको कार्यक्रमहरू ल्याइन्छ, तर छुट्टै किसिमको बजेट पेस गर्ने भन्ने चाहिँ होइन। विभिन्न आयोजनाहरू, कार्ययोजनाहरू, यो परियोजनाहरू, यसबाट महिला उत्थान कार्यक्रमहरू, सिपमूलक, सिलाइ बुनाइ, कटाई यस्तो हुन्छ नि, यस्तो यस्तो कार्यक्रमहरू विभिन्न मन्त्रालयहरूले त्यो खालको कार्यक्रमहरू ल्याइराखेको हुन्छ। त्यो सबै हेर्दाखेरि बल्ल लैङ्गिक उत्तरदायित्व बजेट कति छ भन्ने थाहा हुन्छ। यत्तिकै हेर्दाखेरि बजेट हेर्नुभयो भने त्यो बजेट हेर्दाखेरि सर थाहा हुँदैन, तर यस्ता कार्यक्रमहरूले गर्दाखेरि थाहा हुन्छ। ल, यसमा यति नै छ। हामी अब अर्को डिस्कस गरौँ, लेखा सम्बन्धी।
अघिको क्वेसनमा केही छ तपाईँहरूलाई केही दुविधा छ? ल यो गरौँ, लेखा र लेखा परीक्षण सम्बन्धी एमसिक्यूहरू।
अभिलेख राख्ने कार्यक्रम र हिसाब आर्थिक अभिलेखमा पहिचान देखि प्रतिवेदनसम्मको समष्टि बजेट निर्माण गरी विनियोजन गर्ने परिपाटी निर्माण गरी
ल यसमा तपाईँहरूले लेखा, लेखा प्रणाली सबै आउँछ यो क्वेसन। अस्तिको क्लासहरू छुट्नु भएको छ भने पनि यो क्लास, यो एमसिक्यूहरू लगभग हामी 100वटा जति एमसिक्यू डिस्कस गर्छौँ। अब यो डिस्कसमा तपाईँहरूले धेरै कुरा फेरि बुझ्नुहुन्छ, फेरि रिपिट हुन्छ।
जिन्सी अभिलेख राख्ने कार्य र हिसाबलाई लेखा भनिन्छ।
अब क्वेसन पनि एक दुईटा चाहिँ उस्तै उस्तै किसिमका रिपिट पनि छन्।
आर्थिक कारोबारको
हेरौँ, लेखा प्रणाली भन्नाले के जनाउँछ?
पहिचानदेखि प्रतिवेदनसम्मको समष्टि।
एबिसिडी। तपाईँहरूले यसो मनमा नै पढ्ने कुन हुँदो रहेछ?
यसको बी हुन्छ।
ल भन्नुहोस् त।
बी।
जिन्सी माल सामानको अभिलेख राख्ने, हिसाब बुझाउने, आर्थिक कारोबारको पहिचानदेखि प्रतिवेदनसम्मको समष्टि, बजेट निर्माण गरी विनियोजन गर्ने परिपाटी, कर सङ्कलन गरी कर प्रचलन गर्ने प्रक्रियाहरू।
दोहोरो लेखा प्रणालीमा डेबिट र क्रेडिटको सम्बन्ध कस्तो हुन्छ? असमान हुन्छ, बराबर हुन्छ।
Option B.
Be हुन्छ।
Option B. सुरुमै लेखा भनेकै आर्थिक कारोबारहरू देखिने गरी कानुन बमोजिम राखिने हिसाब किताब, अभिलेख, सो कागजा, सो विवरणलाई, सो कार्यलाई पुष्टि गर्ने अन्य किसिमका कागजातहरूको समष्टिलाई र रिपोर्टिङ गर्ने सम्मको कामलाई आर्थिक कारोबार भनिन्छ भनेर हामीले डेफिनेसनमै पढ्यौँ। लेखा प्रणाली भनेको कानुन बमोजिम राखिने हिसाब किताब, त्यसलाई पुष्टि गर्ने, कारोबारलाई पुष्टि गर्ने कागजातहरू, बही किताब र सो कारोबार देखिने गरी गरिने रिपोर्टिङ या प्रतिवेदनसम्मको कार्यको समष्टिलाई लेखा प्रणाली भनिन्छ भनेर हामीले हिजोको क्लासमा यो डिस्कस गरिसक्यौँ, त्यो ज्ञान लिइसक्यौँ। Option B. दुईमा दोहोरो लेखा प्रणालीमा डेबिट र क्रेडिटको सम्बन्ध कस्तो हुन्छ?
बराबर हुन्छ।
बराबर हुन्छ सर, बी।
बराबर हुन्छ।
हाम्रो सिद्धान्त के हो? बराबर हुन्छ। डेबिट र क्रेडिट बराबर भएन भने हिसाब बिग्रिएको हुन्छ। सिद्धान्त भनेको डेबिट र क्रेडिटको सम्बन्ध बराबर हुन्छ।
सुम्मा डी आरी
सम्मादी अर्थमेटिका पुस्तक कसले लेखेका हुन्?
अर्थमेटिका पुस्तक कसले लेखेका हुन्?
बी लुका
लुका
लुका पेसियोली कुन देशका हुन् अरे?
पेसियोली, अमेरिका।
अमेरिका।
इटालीका।
इटालीका।
1494मा सम्मादी अर्थमेटिका नामक पुस्तक ल्युका पेसियोली इटालीका है। दोहोरो लेखा प्रणालीको एक प्रमुख विशेषता कुन हो?
दोहोरो लेखा प्रणालीको एक प्रमुख विशेषता दोहोरो प्रभाव।
दोहोरो प्रभाव।
ल यसो अप्सन पढ्दाखेरि मिलाइहाल्नुहुन्छ।
दोहोरो प्रभाव।
दोहोरो प्रभाव हुन्छ डेबिट र क्रेडिटमा। ट्रायल ब्यालेन्सको मुख्य उद्देश्य के हो?
ट्रायल ब्यालेन्सको मुख्य उद्देश्य के हो? नाफा निर्धारण, गल्ती पत्ता लगाउने। अझ माथि गर्नु
ल यस्तो खालको छुट्टै त पढाएको छैनौँ हामी। यो इकोनोमिक्स, यो अलिकति म्यानेजमेन्टतिरको भित्र।
कर निर्धारण, बजेट बनाउने।
नाफा निर्धारण।
ट्रायल ब्यालेन्स भनेको के हो भने, ट्रायल ब्यालेन्स भनेको आर्थिक कारोबारहरूको हिसाब किताब ठिक छ छैन, गल्ती पत्ता, हिसाब किताब,
गल्ती पत्ता लगाउनु।
बजेट बनाउनु।
ट्रायल ब्यालेन्सले हिसाब किताबको गल्ती पत्ता लगाउन मद्दत गर्छ। यो ट्रायल ब्यालेन्सको अलिकति तपाईँहरूलाई केही थप जान्न मन लागेको छ भने मसँग एउटा केही नोट छ, त्यो नोट मैले अहिले ग्रुपमा फरवार्ड गरिदिन्छु है। ट्रायल ब्यालेन्सको तपाईँहरूलाई विशेष गरेर ब्याङ्किङ तयारी गर्ने साथीहरूले यो ट्रायल ब्यालेन्सको बारेमा जान्नुपर्छ। त्यो सन्तुलन परीक्षण भन्छ नेपालमा। सन्तुलन परीक्षण भन्दा बित्तिकै ठिक छ छैन, कतै गल्ती पो छ कि भनेर त्यो पत्ता लगाउने एउटा टुल पनि हो। यसलाई आर्थिक कारोबारको स्टेटमेन्ट पनि भन्न सकिन्छ। यो सारांश जस्तो पनि हो है साथीहरू। ट्रायल ब्यालेन्स भनेको आर्थिक कारोबारको सारांश जस्तो, जुन स्टेटमेन्ट पनि भन्न सकिन्छ। यसले सन्तुलन ठिक छ कि छैन आर्थिक कारोबार भन्ने त्यो शुद्धता पत्ता लगाउन, गणितीय शुद्धता पत्ता लगाउनको लागि यो तयार पारिन्छ। यसलाई यसरी नै बुझौँ, गल्ती पत्ता लगाउने। सरकारी लेखा प्रणाली केसँग सम्बन्धित छ? निजी कम्पनी, सरकारको आय व्यय, ब्याङ्किङ मात्र, व्यापार मात्र।
Option B.
कति सजिलो, सरकारको आय व्यय।
नेपालमा सरकारी लेखा प्रणाली कहिलेदेखि सुरु भयो?
2018।
2018।
18।
2018बाट सुरु भयो। 18 सालबाट सुरु भयो। सरकारी लेखाको विशेषता कुन हो? गोपनीयता, सार्वजनिकता, निजी स्वामित्व, सीमित दायरा।
गोपनीयता।
सार्वजनिक।
सार्वजनिकता।
सरकारी लेखाको विशेषता गोपनीयता हो।
सार्वजनिकता है। बजेट पनि हाम्रो संविधानमा नै व्यवस्था गरिएको छ। बजेटमा पनि यो सार्वजनिक गर्नुपर्छ। अनि त्यसपछि कार्यालयहरूको आर्थिक कारोबारहरू पनि सार्वजनिक गर्नुपर्छ। कति बजेट आएको छ, कति बाँकी छ भनेर कतिपय अवस्थामा अब कार्यालयहरूले नै सार्वजनिक सुनवाई गर्छन्। अनि रिपोर्टिङको सन्दर्भमा रिपोर्ट पनि पेस गर्नुपर्छ। त्यही भएर सरकारी लेखा भनेको जहिलेसुकै सार्वजनिकताको सिद्धान्तमा आधारित हुन्छ या यसको एउटा विशेषता हो भनेर पनि हामीले भन्न सक्छौँ। अर्को, बजेट नियन्त्रण कुन प्रणालीको महत्त्व हो? बजेट नियन्त्रण कुन प्रणालीको महत्त्व हो? निजी लेखा, सरकारी लेखा,
सरकारी। सरकारी लेखा।
सरकारी लेखा।
सरकारी लेखा।
कम्पनी। सरकारी लेखा। इजी इजी छ यहाँ क्वेसन, अहिले हार्ड लेभल आउँछ। आय वर्षको सिद्धान्त केसँग सम्बन्धित छ? कुन सिद्धान्तसँग सम्बन्धित छ?
लेखा सिद्धान्त।
लेखा।
लेखासँग होइन?
लेखा।
ल, लेखाको सिद्धान्त हो। अर्को क्वेसन 11 नम्बरको, नगद र प्रभावीको सिद्धान्त कुनसँग सम्बन्धित छ?
बैङ्किङ सिद्धान्त।
लेखा प्रणाली।
लेखा
लेखा प्रणालीसँग।
लेखा परीक्षण,
लेखा
लेखा प्रणालीसँग सम्बन्धित छ। ल, नगद र प्रभावी भनेको लेखाका सिद्धान्त हुन् है। लेखा प्रणाली भन्दा पनि लेखा प्रणाली, लेखा परीक्षण होइन, लेखा प्रणालीको सिद्धान्त हुन्। विनियोजन श्रेष्ठता केमा आधारित हुन्छ? कर प्रणाली र अनुसन्धान,
विनियोजन श्रेष्ठता। कर प्रणाली र स्वीकृत बजेट, अनुदान।
स्वीकृत बजेट, ऋणदाता,
कर प्रणाली र अनुसन्धान।
अनुदान सम्बन्धी।
कर प्रणाली र अनुसन्धान।
विनियोजन श्रेष्ठता।
स्वीकृत बजेट।
स्वीकृत बजेट।
स्वीकृत बजेट विनियोजन।
किन विनियोजन भनेको स्वीकृत, अब शीर्षक शीर्षक छुट्याएर त्यसमा रकम विनियोजन गरिन्छ है, स्वीकृत बजेटमा आधारित हुन्छ। स्वीकृत बजेटमा आधारित हुन्छ। जिन्सी लेखा कुनसँग सम्बन्धित छ या दिएको मध्ये केसँग सम्बन्धित छ हेर्नुहोस् त। जिन्सी लेखा नगद हो।
नगद।
मालवस्तु।
मालवस्तु।
Option C.
जिन्सी लेखा नगद।
मालवस्तु। सी।
मालवस्तु।
माल वस्तु, जिन्सी माल सामान है, दराज, कुर्सी, टेबल, फर्निचर, कम्प्युटर,
जिन्सी।
सबै जिन्सी सामानहरू जिन्सी भनेको माल वस्तुसँग सम्बन्धित छ। राजस्व श्रेष्ठता केसँग सम्बन्धित छ?
करसँग।
कर तथा गैर कर सङ्कलन।
कर तथा गैर कर
Option B.
कर तथा गैर कर।
सङ्कलन।
राजस्व श्रेष्ठता ट्याक्सहरू, राजस्वहरू, रेभेन्यूहरू, दण्ड जरिमाना, दस्तुर सबै किसिमका राजस्वसँग सम्बन्धित छ। कर तथा गैर कर सङ्कलनसँग सम्बन्धित छ। धरौटी श्रेष्ठता केसँग सम्बन्धित छ? कर प्रशासन,
अदालत।
नगद जमानत।
जमाना।
नगद जमानत।
अदालती कार्यविधि।
अदालती कार्यविधि।
नगद जमानत।
धरौटी त नगद जमानत।
ल, अदालती कार्यविधि।
नगद जमानत।
नगद जमानत।
ल, कति साथीले अदालती कार्यविधि पनि भन्नुभएको छ।
अरू काममा पनि त राखिन्छ त नगद धरौटी।
अरू काममा पनि राखिन्छ, त्यही पनि यो अदालतको काममा भनेको पनि छैन, यो अदालती कार्यविधि भनेको छ। धरौटी श्रेष्ठता भनेको लेखासँग सम्बन्धित छ, जुन चाहिँ यो नगद जमानतसँग सम्बन्धित छ है। जमानत रकम, धरौटी रकम जमानतसँग सम्बन्धित छ। यो अदालती कार्यविधि मात्रै होइन, त्यही पनि यो कार्यविधि भन्ने नै मिल्दैन। धरौटी श्रेष्ठता भनेको नगद जमानतसँग सम्बन्धित छ।
आयोजना लेखा कहिलेदेखि सुरु भएको हो? नेपालमा कहिलेबाट सुरु भएको हो आयोजना लेखा?
2052-53।
52-53, आर्थिक वर्ष 52-53बाट यो सुरु भएको।
र केन्द्रीय लेखा प्रणाली।
केन्द्रीय लेखा प्रणालीको मुख्य उद्देश्य के हो?
व्यापार व्यवस्थापनलाई सुदृढ बनाउन, नियन्त्रण गर्न, उत्पादन बढाउन।
वित्तीय नीति र
केन्द्रीय लेखा प्रणालीको मुख्य उद्देश्य
वित्तीय नीति र नियन्त्रण।
वित्तीय नीति र नियन्त्रण। बिक्री र
व्यापार व्यवसायलाई सुदृढ बनाउने होइन, वित्तीय नीति र नियन्त्रण गर्ने काम हो यो केन्द्रीय लेखाको काम भनेको। यो इकोनोमिक पोलिसीहरू बनाउँछ, त्यसलाई कन्ट्रोल गर्ने, हेर्ने, ठिक छ कि छैन, नियन्त्रण गर्ने, निर्देशन गर्ने सम्मको काम भनेको केन्द्रीय लेखाले केन्द्रीय स्तरमा है, केन्द्रीय कार्यालयले राख्ने खालको लेखालाई केन्द्रीय लेखा प्रणाली भन्छौँ हामी। यो वित्तीय नीति र नियन्त्रणसँग सम्बन्धित छ। अनि कार्य सञ्चालन स्तर लेखा कहाँ राखिन्छ भन्ने छ। कहाँ राखिन्छ भने त अप्सनमा?
अप्सन बीमा।
निकायमा।
कार्य सञ्चालन स्तर लेखा कहाँ राखिन्छ?
जहाँ काम हुन्छ त्यहीँ राखिन्छ।
कार्य सञ्चालन गर्ने निकायमा।
कार्य सञ्चालन गर्ने निकायमै राखिन्छ। सरकारी लेखाको मुख्य उद्देश्य कुनसँग मेल खान्छ?
खान्छ।
उत्तरदायित्व
बढीभन्दा बढी नाफा उत्तरदायित्व कायम गर्नु, व्यापार
बढाउनु,
अप्सन बी, उत्तरदायित्व कायम गर्नु।
विस्तार, कर उत्तरदायित्व कायम गर्ने।
उत्तरदायित्व कायम गर्नु भनेको सरकारी लेखाको मुख्य उद्देश्य हो।
Total system
व्यापार विस्तार, कर छुट, नाफा बढाउने भन्ने यो उद्देश्य मुख्य उद्देश्य होइन। टिएसए को पुरा रूप के हो?
B.
Tax system account.
Single account.
Trade single account हो।
Single account.
B.
Treasury single account, treasury single account हो है।
Single account.
एकल खाता कोष प्रणाली
Treasury single.
कोष तथा लेखा नियन्त्रक कार्यालयको नियन्त्रणमा हुन्छ एकल खाता कोष प्रणाली। यो आइसकेपछि 4000 भन्दा बढी भुक्तानी, 4000 भन्दा बढी कार्यालयका 12,000 भन्दा बढी भुक्तानी केन्द्रहरू चाहिँ एउटै खातामा मर्ज भयो, एउटै खाता राख्ने सिस्टम भयो भन्ने छ। ट्रेजरी सिस्टम 38 सालबाट होइन टिएसए नेपालमा लागू भएको। टिएसए को मुख्य उद्देश्य के हो?
कर नगद प्रवाह व्यवस्थापन।
कर बढाउने, दिने।
अप्सन
सर, नगद
नगद प्रवाह व्यवस्थापन।
बी, नगद प्रवाह बढाउनु।
प्रवाह व्यवस्थापन।
यसले नगद प्रवाहको व्यवस्थापन गर्छ, सरकारी अड्डाको नगद प्रवाह व्यवस्थापन गर्ने काम गर्छ। 22 नम्बरमा लेखा परीक्षण शब्दको उत्पत्ति कुन भाषाबाट भएको? Greek, Latin,
Latin. Latin.
Latin.
Latin.
Latin. के हो यसको अर्थ?
Right.
Adhere to hear.
Right होइन,
To hear.
To hear, सुन्ने काम
To hear.
है। बही किताबहरू ठिक छ कि छैन पढेर सुनाउने, त्यहाँबाट राजा महाराजाले ठिक छ भनेर सुन्ने, ओके छ भन्ने है।
यो
अडियर भनेको टु here.
अडियर भनेको टु here.
यो अडियर भन्ने शब्द नै अब हियरसँग, अडिबल साउन्ड भन्छ नि हामी, अडिबल भनेको अडी भनेको अब श्रवणसँग सम्बन्धित छ। टु here सुन्ने।
अडियर टु।
लेखा परीक्षणको मुख्य उद्देश्य के हो?
अनियमितता रोक्नु, अप्सन बी।
कति सजिलो सजिलो, अनियमितता रोक्नु। आन्तरिक लेखा परीक्षण कसले गर्छ? ल अप्सनमा।
मूल्य लेखा कोष तथा लेखा नियन्त्रक कार्यालय।
आन्तरिक भन्नु छ।
आन्तरिक लेखा परीक्षण
संस्थाभित्रै।
बाह्य निकाय संस्थाभित्रै संस्थाभित्रैबाट हुन्छ।
संस्थाभित्रैबाट हुन्छ। आन्तरिक इन्टरनल संस्थाभित्रैबाट। अहिले आउँछ यससँग सम्बन्धित हामी कार्यालयको हिसाब पनि कार्यालय प्रदेश प्रदेशको पनि हेर्छौँ हामी।
आन्तरिक लेखा परीक्षण कसले गर्दछ?
अन्तिम लेखा परीक्षण कसले गर्छ?
कोष तथा लेखा नियन्त्रण कार्यालय।
महालेखा परीक्षक।
Option number B.
अन्तिम लेखा परीक्षण महालेखा परीक्षणले।
महालेखा परीक्षक।
बी होइन, सी भन्ने हुनुहुन्न कोही?
अन्तिम महालेखा नियन्त्रण महालेखा परीक्षकले परीक्षण
बी हो सर।
ल अन्तिम परीक्षा कसले लिन्छ?
भनेपछि परीक्षकले। परीक्षक, महालेखा परीक्षकले।
परीक्षकले।
महालेखा परीक्षक।
परीक्षकले।
धारा 241मा अन्तिम लेखा परीक्षण गर्ने भन्ने व्यवस्था छ। अहिले एमसिक्यू पनि छ होला यसैको। लेखा परीक्षणको एक सिद्धान्त, लेखा परीक्षणको सिद्धान्त हेर्नु त, नाफा, स्वतन्त्रता, बिक्री, उत्पादन।
लेखा परीक्षणको एक सिद्धान्त नाफा, स्वतन्त्रता, बिक्री, उत्पादन।
के हो लेखा परीक्षणको सिद्धान्त?
उत्पादन।
स्वतन्त्रता।
उत्पादन।
स्वतन्त्र संवैधानिक निकायद्वारा कार्यपालिका भन्दा फरक किसिमको संवैधानिक निकाय नै हुन्छ यसलाई अडिट गर्ने।
स्वतन्त्र।
त्यही भएर यो स्वतन्त्रताको सिद्धान्त हो। लेखा परीक्षण ऐन कहिले जारी भयो? कानुन कतिको हेर्नुभयो अस्ति?
2075।
75।
75मा हो, 2000।
2075।
75 है। आर्थिक कार्यविधि कति?
76।
76।
76। ल, मैले पठाएको स्लाइड तपाईँहरूले हेर्नु भएको छ भन्ने बुझेँ मैले।
75, 76।
भन्नुभएको छ 75 लेखा परीक्षण ऐन, आर्थिक कार्यविधि 76, अनि सार्वजनिक खरिद ऐन
62, 63।
2063।
63।
2063।
लुम्बिनी।
63।
लुम्बिनी प्रदेशमा यो बागमतीमा छ कि छैन? लुम्बिनीमा चाहिँ सार्वजनिक खरिद ऐन पनि हामीले पढ्नुपर्छ।
हजुर।
ल, 63, 63। आन्तरिक लेखा परीक्षण कहिले हुन्छ?
4 4 महिना,
5।
4-4 महिनामा।
4 5 वर्ष, वर्षको अन्त्यमा, अगाडि हुँदैन।
वर्षको आन्तरिक लेखा परीक्षा 4-4 वर्षमा।
कारोबार सँगसँगै Option be.
कारोबार सँगसँगै कि 5 वर्षपछि?
आन्तरिक।
होइन सर, 4 4 महिना हुन्छ चाहिँ भन्नुभएको थियो नि त।
वर्षको अन्त्यमा?
अन्तिम लेखा परीक्षण वर्षको एकचोटि, आन्तरिक लेखा
अन्तिम लेखा परीक्षण।
कारोबारसँगै।
परीक्षण कारोबार।
अब यहाँ तपाईँको 4-4 महिनामा भन्ने अप्सनमा छैन। अप्सन राख्दा यसरी राख्यो, कारोबारसँगै हुन्छ है। कारोबारसँगै हिसाब किताबहरू पनि हेरिन्छ इन्टरनल, तर वर्षको अन्तिम फाइनल भइसकेपछि एकचोटि मात्रै हेर्ने, वर्षको अन्त्यमा।
बाह्य लेखा परीक्षण।
आन्तरिक होइन कि अन्तिम लेखा परीक्षण वर्षको अन्त्यमा हेरिन्छ।
अन्तिम लेखा।
ल, यसको एन्सर भयो अन्तिम आन्तरिक लेखा परीक्षण, कारोबार सँगसँगै लेखा परीक्षण हुन्छ। बाह्य लेखा परीक्षणको अर्को नाम के हो?
अन्तिम लेखा परीक्षण।
अन्तिम लेखा परीक्षण।
अन्तिम लेखा परीक्षण। संविधानको कुन धारामा महालेखा परीक्षकको व्यवस्था छ?
40 41।
40, 40, 41।
240।
तपाईँहरूलाई इक्जाममा यति सजिलो गरेर ट्याक्क 40 41 भनेर हिन्ट जसरी दिन्न, मैले चाहिँ यहाँ त राखिदिएको छु, त्यही पनि तपाईँहरूलाई अहिले त क्लियर हुनुभएको छ।
सर, यो 40 41मा कुन चाहिँ लगाउने हो कन्फर्म चाहिँ?
41।
41 अब काम कर्तव्य अधिकार भनेको यो महालेखा परीक्षकको व्यवस्था त 40 भन्ने हो। 40 र 41 दुइटै आयो भने तपाईँले 40 पहिला त 40 भन्नु पर्यो, महालेखा परीक्षक हुनेछ भनेर त धारा 240मा लेखेको छ नि, यसमा त दुइटै भनेर दिएको हो तपाईँलाई। 41मा काम कर्तव्य अधिकारको बारेमा लेखेको छ, धारा 240मा नेपालमा एक महालेखा परीक्षक रहनेछ भनेर लेखेको छ नि। त्यो भनेको त 240मा भन्नु पर्यो, पहिलो प्रायोरिटी 240, यदि यही क्वेसन हो भने है। धारा 240मा नेपालमा एक महालेखा परीक्षक हुनेछ, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा परिषदको महालेखा परीक्षकको नियुक्ति गर्न सक्नेछ, यस्तै यस्तै कुरा, 6 वर्षको पदावधि हुनेछ, यो कुरा लेखेको छ नि।
भाग 22मा हुन्छ यो चाहिँ।
धारा भाग 22, भाग 22, धारा 240 है।
22।
त्यसमा कस्तो अवस्थामा रिक्त रहन्छ, योग्यता के हुन्छ भन्ने धारा 240मा छ। धारा 241मा चाहिँ महालेखा परीक्षकको काम कर्तव्य अधिकारको बारेमा उल्लेख गरिएको छ। धारा, ल धाराको कुरा भयो। अब 34 नम्बरमा लेखा परीक्षणमा के के को परीक्षण हुन्छ? यहाँ एउटा मात्रै दिएको रहेछ,
नियमितता।
नियमितता।
यहाँ एउटा मात्रै कुरा दिएको छ, नियमितता, औचित्यता, कार्यदक्षता, प्रभावकारिता, यो समेतको आधारमा हुन्छ। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता। संविधानमा यो 5वटा कुरा लेखेको छ है साथीहरू। नियमितता, सरी पहिला नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य मात्रै भनेको छ। यति कुरा संविधानको धारा 241मा उल्लेख गरेको छ। यो 5 कुरा, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य, यति आधारमा लेखा परीक्षण हुन्छ। सरकारी लेखाको एक कमजोरी कुन हो दिएको मध्ये?
नियन्त्रण।
नियन्त्रण।
सरकारी लेखाको कमजोरी नगदमा आधारित।
पारदर्शिता।
नगद
किन? हाम्रो चाहिँ प्रोद्भावी जुन एकुरल बेसिस छ त्यो एकुरल बेसिसमा लैजानु पर्ने भन्ने छ। हाम्रो नगदमा आधारित मात्रै छ। आर्थिक कारोबार र नगद प्राप्त भएपछि बल्ल हिसाब किताब राखिन्छ। दायित्वको सम्बन्धमा हाम्रो सरकारी लेखा उदासीन छ, एकुरल बेसिस छैन। 36मा म्याचिङ कन्सेप्ट अब कहाँ प्रयोग हुन्छ? अब लेखा पढिरहेछौँ हामी।
लेखामा।
म्याचिङ कन्सेप्ट यो राजस्वको सन्दर्भमा हो है साथीहरू। म्याचिङ कन्सेप्ट भनेको धेरै भित्र जाँदैन हामीलाई। म्याचिङ कन्सेप्ट खालि राजस्व उठाउने सन्दर्भमा यो लेखा राजस्व सम्बन्धी लेखाको कुरा चाहिँ यो म्याचिङ कन्सेप्टमा हेरिन्छ, यो प्रयोग हुन्छ। एफएमआइएस केसँग सम्बन्धित छ?
बजेट अवधारणा।
बजेट अवधारणा, वित्तीय सूचना, फाइनेन्सियल म्यानेजमेन्ट एन्ड
भनेको financial management information system.
बजेटको अवधारणा।
अवधारणा। वित्तीय सूचना पनि त हुन्छ नै।
ल, यो एमटिएफ भनेको बजेट, सरी, यो एफएमआइएस भनेको यो
वित्तीय सूचना,
Financial management information system.
System, वित्तीय सूचना।
Financial management information system भनेको वित्तीय सूचना है, यसको इन्फर्मेसन सिस्टम हो यो भनेको वित्तीय सूचनाको लागि।
वित्तीय सूचना। वित्तीय सूचनाको लागि।
वित्तीय भनेको इकोनोमिक भनेको है, फाइनेन्सियल भनेको आर्थिक भनेको आर्थिक सूचना।
पेन।
एमटिएफ केसँग सम्बन्धित छ? अघि मैले भनिसकेको छु।
बजेट
बजेट योजना।
बजेटसँग, बजेट योजना।
बजेट योजनासँग सम्बन्धित छ। योजना र बजेट बिच टाइअप गर्ने भन्दै थिएँ मैले अघि, बजेट योजनासँग सम्बन्धित छ। लेखा प्रणालीको एक उद्देश्य हो। लेखा प्रणालीको उद्देश्य दिएको मध्ये कुन हो?
सूचना प्रदान गर्नु, उत्पादन वित्तीय सूचना प्रदान गर्नु।
वित्तीय सूचना प्रदान गर्नु, अप्सन।
लेखा परीक्षणको एक उद्देश्य वित्तीय सूचना प्रदान गर्नु।
वित्तीय सूचना प्रदान गर्नु। सार्वजनिक स्रोतको कुशल प्रयोग कुनसँग सम्बन्धित छ? निजी, सरकारी, बैंक, व्यापार।
सार्वजनिक स्रोतको कुशल प्रयोग सरकारी लेखा।
सरकारी लेखासँग होइन। सार्वजनिक स्रोतको कुशल प्रयोग सरकारी लेखासँग सम्बन्धित छ। लेखा परीक्षणले के सुनिश्चित गर्छ? नाफा, पारदर्शिता,
पारदर्शिता। पारदर्शिता।
पारदर्शिता।
पारदर्शिता। अनि नाफा सुनिश्चित गर्दैन लेखा परीक्षणले?
आन्तरिक नियन्त्रणको
डेबिट र क्रेडिट बुझ्दै हुन्छ नि सर, नाफा नि नोक्सान।
नाफा घाटा दुइटै गर्छ नि त लेखा।
आन्तरिक नियन्त्रणको
पारदर्शिता हो सर, डेबिट हाम्रो दुईटा चल्छ नि त।
नियन्त्रणको औजार। लेखा परीक्षण।
के भन्नुभयो अरे? दुईटा के भन्नुभयो?
औजार लेखा
त्यो डेबिट र क्रेडिट दुवै देखाउने हुन्छ नि त सर, बराबर हुन्छ भन्नुभएको थियो नि त, त्यही भएर पारदर्शिता नै हो भनेको।
पारदर्शिता। लेखा परीक्षणले अब नाफा यो भन्ने कुरा होइन, यो लेखा परीक्षणले चाहिँ यो चेक जाँच गर्ने, त्यसलाई हिसाब किताब ठिक छ छैन हेर्ने, त्यो भनेको पारदर्शिता, ट्रान्सपरेन्सीको कुरा देखाउँछ। आन्तरिक नियन्त्रणको औजार के हो?
लेखा परीक्षण।
लेखा परीक्षण।
लेखा परीक्षण।
लेखा परीक्षण।
परीक्षण।
ल, लेखा परीक्षण भनेको आन्तरिक नियन्त्रणको औजार। सरकारी सम्पत्ति संरक्षणमा डटडटले सहयोग गर्छ। उत्पादन, लेखा परीक्षण, बिक्री, व्यापार।
सरकारी सम्पत्तिको लेखा
लेखा परीक्षण।
लेखा परीक्षण।
लेखा परीक्षणले गर्छ। जिन्सी श्रेष्ठले जिन्सी माल सामानको, अरूले इकोनोमिकको, त्यसरी सरकारी सम्पत्ति संरक्षण गर्न सहयोग गर्छ।
लेखा परीक्षणको एक ब्याङ्किङ,
लेखा परीक्षणको एक प्रकार कुन हो? यो दिएको मध्ये एउटा टाइप्स।
सामाजिक लेखा
सामाजिक लेखा।
सामाजिक लेखा परीक्षण।
सामाजिक लेखा परीक्षण। सामाजिक लेखा परीक्षण केसँग सम्बन्धित छ?
समाज।
समाज।
समाजका सरोकारवाला सदस्यहरू यसका विषय हो समाज। लेखा परीक्षणको आधार के हो? अनुमान, प्रमाण, विचार, अनुभव।
प्रमाण।
प्रमाण।
अनुमान भन्ने त भएन, प्रमाणहरूको आधारमा लेखा परीक्षण गरिन्छ।
47मा सरकारी लेखा प्रणाली किन आवश्यक छ?
खर्च नियन्त्रण गर्न सर।
खर्च नियन्त्रण गर्न।
खर्च नियन्त्रण गर्न।
सरकारी लेखा प्रणाली खर्च नियन्त्रण गर्न आवश्यक छ।
खर्च नियन्त्रण। नीति निर्माण गर्न, लेखालाई जिम्मेवार बनाउन।
केन्द्रीय लेखा किन राखिन्छ?
नीति
नीति निर्माण गर्न।
उत्पादन बढाउन,
निर्माण गर्न।
निर्माण गर्न।
नीति निर्माण गर्न, लेखापाललाई जिम्मेवार बनाउन, अन्तर्राष्ट्रिय व्यापार।
नीति निर्माण।
केन्द्रीय लेखा किन गरिन्छ?
नीति निर्माण गर्न।
होइन, लेखापाललाई जिम्मेदार बनाउनु।
नीति निर्माण गर्न।
लेखापाललाई जिम्मेवार बनाउन हो।
होइन।
होइन, नीति निर्माण
होइन,
नीति निर्माण गर्न।
गर्न भन्छ।
नीति निर्माण गर्ने होला सर।
नीति निर्माण गर्न केन्द्रीय स्तरको लेखा केन्द्रमा राखिन्छ। केन्द्रले कस्तो खालको अब कति खर्च भएको छ, त्यसमा कति बाँकी छ, हामीले कस्तो नीति लिनुपर्छ, कोसँग कोअर्डिनेसन गर्नुपर्छ, अनि त्यसपछि अब भावी रणनीतिहरू के गर्ने भनेर केन्द्रीय लेखा राख्ने गरिन्छ। त्यसले नीति निर्माण गर्न भन्ने यहाँ मिल्छ। कार्य सञ्चालन लेखा केसँग सम्बन्धित छ? ल, नीति, वास्तविक कार्य, योजना, सिद्धान्त।
सिद्धान्तसँग।
सिद्धान्त।
कार्य योजना।
कार्य सञ्चालनको लेखा वास्तविक कार्यसँग सम्बन्धित छ।
कार्य सञ्चालन लेखा वास्तविक कार्यसँग सम्बन्धित।
त्यही काम गर्ने स्थानमा नै लेखा राखिन्छ, वास्तविक कामसँगै सम्बन्धित छ यो।
सर।
हजुर हजुर।
सर, यो आलेप भनेको चाहिँ के हो?
ल, आलेप भनेको आन्तरिक लेखा परीक्षण है।
आन्तरिक लेखा परीक्षण।
आन्तरिक लेखा परीक्षण भनेको आलेप भनेको इन्टरनल अडिट। लेखा परीक्षणको अन्तिम उद्देश्य के हो? यहाँ माथि आयो कि अब कतै अस्तिको बुझ्नु? ल, लेखा परीक्षणको उद्देश्य के हो? नाफा, सुशासन, उत्पादन वृद्धि।
सुशासन।
सुशासन सर।
सुशासन।
सुशासन, गुड गभर्नेन्स। लेखा परीक्षणले उत्तरदायित्व बढाउँछ, पारदर्शिता बढाउँछ, जिम्मेवारीको बोध गराउँछ।
आर्थिक कारोबार राख्ने प्रक्रिया मात्र हो।
त्यसपछि पारदर्शिता, सुशासन प्रवर्धन गर्छ है।
यसले वित्तीय लेखा तथा अनुसन्धान सम्बन्धित भुक्तानी, कारोबार प्रत्यक्ष मापन, वर्गीकरण, अभिलेखन र प्रतिवेदन अनुसन्धानको सम्पूर्ण कार्यक्रम प्रक्रियाको समष्टि।
अन्त्यमा जवाफदेहिता, जनसहभागिता सबै गर्छ। त्यसले गर्दा अल्टिमेटली सुशासन यसको अन्तिम उद्देश्य हो। अन्तिम उद्देश्य। लेखा प्रणालीको सबैभन्दा उपयुक्त परिभाषा के हो? ल, डेफिनेसन आएको छ। पहिलो क्वेसन पनि यस्तै थियो।
जस्तै बजेट निर्माण र खर्च वितरण मात्र सम्बन्धित।
Option B.
Option number B.
यही प्रश्न
Option
B.
प्रक्रिया कर सङ्कलन र राजस्व व्यवस्थापन केन्द्रित।
B, कारोबार लेखा प्रतिवेदन गर्ने सम्मको सम्पूर्ण कामलाई लेखा प्रणाली भनेर भनिन्छ। यो एउटा सिस्टम हो, सम्पूर्ण प्रक्रियाको समष्टि हो। अब 52मा दोहोरो लेखा प्रणालीको आधारभूत तत्त्व कुन हो?
Question B number B.
प्रत्येक कारोबारको कम्तीमा दुई खाता समान रकम डेबिट र क्रेडिट प्रभाव।
प्रत्येक कारोबारले कम्तीमा दुई खातामा समान र पढ्न नि भ्याउनु भएको छैन होला।
Debit credit.
ल, यो दुई खाता डेबिट क्रेडिटमा यसले फरक पार्छ। ट्रायल ब्यालेन्स अघि पनि आएको छ। के सही कथन कुन हो ट्रायल ब्यालेन्स, यो ट्रायल ब्यालेन्सको सम्बन्धमा? यसले व्यवसायको
Sir, trial balance.
यसरी व्यवसाय वास्तविक।
वित्तीय पार्दैन। अङ्क
B number sir, option number B.
Sir, यो किन दुई खातामा राख्नुपर्छ?
दोहोरो हुने त्यही भएर।
दुई खातामा समान रकमको डेबिट क्रेडिट प्रभाव पार्छ। दोहोरो लेखा किन राख्नुपर्छ भन्दा पनि दोहोरो लेखा प्रणाली भनेकै दुईटा खातालाई प्रभाव पार्छ। दुईटा आर्थिक कारोबारको दुईटा पक्षलाई असर पार्ने गरी राखिने लेखालाई नै दोहोरो लेखा भनिन्छ। एउटा डेबिट, अर्को क्रेडिट। किन राखिन्छ भन्दा पनि यसको सिद्धान्त नै दुइटै राख्नुपर्छ भन्ने नै यसको प्रिन्सिपल हो। हिसाब किताब ठक्क डेबिट क्रेडिट है। सामान जस्तो गाडी किन्यो भने गाडी भित्रिन्छ, नगद बाहिरिन्छ, एउटा डेबिट अर्को क्रेडिट हुन्छ। दुइटै खातामा यसले प्रभाव पार्यो र दुईटाको हिसाब किताब बराबर हुनु पर्यो, बराबर हुन्छ, हेर्न सजिलो हुन्छ। दुइटै खातामा डेबिट क्रेडिट देखिन्छ भनेर दुइटैमा प्रभाव पार्छ। यसको त प्रिन्सिपलै दुईटामा प्रभाव पार्ने हो। ट्रायल ब्यालेन्सको कुरा 53को हेर्नुहोस् त।
Sir, trial balance sir, मैले बुझ्दैन।
ल, ट्रायल ब्यालेन्सको म तपाईँलाई डिटेल अहिले म ग्रुपमा पठाइदिन्छु है। ट्रायल ब्यालेन्स भनेको के हो भने यो सन्तुलन परीक्षण भनिन्छ।
सबैभन्दा छोटकरीमा तपाईँहरूले के बुझ्न पर्छ भने ट्रायल ब्यालेन्स भनेको यो अङ्कगणितीय शुद्धताको लागि राखिन्छ। यसले यो लेजर हुन्छ नि, जुन लेजरको डेबिट क्रेडिटको हिसाब किताब ठिक छ छैन, नेट ब्यालेन्स को हिसाब किताब र डेबिट क्रेडिटमा छुट्याएर यसरी राखिन्छ। त्यसले अङ्कगणितीय शुद्धता थाहा पाउन या त्यसको लागि राखिने हो।
त्यसो भए सर यसको बी हुन्छ।
स्टेटमेन्ट जस्तो हो। यसको एन्सर अङ्कगणितीय शुद्धता परीक्षण गर्छ तर सबै प्रकारको गल्ती पत्ता लगाउन सक्दैन। यो सबै प्रकारको गल्ती कस्तो हो भने जस्तो कहिले कहिले त्यो दोहोरिएर डाटाहरू दोहोरिन्छ, त्यस्तो खालको हाम्रो इररहरू हुन्छ। इररले गर्दाखेरि यो सबै प्रकारको गल्ती पत्ता नै लाग्छ भन्ने चाहिँ छैन यसमा है। पत्ता लगाउने प्रयास गरिन्छ, राखिन्छ। कतिपय अवस्थामा यो प्रिन्सिपल्ली नै अब सैद्धान्तिक गल्तीहरू हुन्छन्, विभिन्न छुटपुट गल्तीहरू हुन्छ। त्यस्तो खालको दोहोरोले दोहोरिएको रिपिटेसनले पनि यो ट्रायल ब्यालेन्स सही नहुन पनि सक्छ। अब यो 53 यो 54 हेर्नुहोस् त।
सरकारी लेखा परीक्षणको विशेषता सम्बन्धी गलत विकल्प कुन हो?
54मा
सार्वजनिक र पारदर्शिता मुख्य विशेषता हो। यस कारणले यसले सरकारको आर्थिक नियन्त्रणमा आधार प्रदान गर्दछ। यो गोपनीय र सीमित
54 को हेर्नुहोस् त। ल यसो पढ्नुभयो, 54 को कुन होला जस्तो छ?
दायरामा मात्र प्रयोग गर्दछ।
सर यसको सी
कोषहरू
सी।
गलत हो।
व्यवस्थापन गर्दछ। सी हुन्छ यसको।
सरकारी लेखा प्रणाली गलत कुन हो भनेको छ। पारदर्शिता यसको मुख्य विशेषता हो, सार्वजनिकता, पारदर्शिता। सरकारको आर्थिक नीतिमा आधार प्रदान गर्छ, यो पनि ठिक हो।
सी नै हुन्छ।
यो गोपनीय राख्नै भएन, झन् पारदर्शिता राख्नुपर्छ। यसको अपोजिट भयो। गोपनीयता राख्नु हुँदैन, सीमित दायरा पनि हुँदैन। सीमित दायरा सार्वजनिकता गर्नुपर्छ, गोपनीय होइन, पारदर्शी यसको मुख्य उद्देश्य हो। गोपनीय र सीमित दायरामा मात्रै प्रयोग हुन्छ भन्ने छ, यो होइन। विभिन्न कोषहरूको व्यवस्था हुन्छ, यो त लेखाको लागि कोषहरूको व्यवस्था हुन्छ नै। जस्तो सर्वसञ्चित कोष हुन्छ, प्रदेशमा पनि प्रदेशका कोषहरू हुन्छन्, विभिन्न खाताहरू हुन्छ, त्यो खातामा डिपोजिट गरिदिने हुन्छ, कोषहरूको व्यवस्था चाहिँ हुन्छ, सबै हुन्छ, यो गलत हो। अब 55मा नगद र प्रोद्भावी सिद्धान्तको व्याख्या कुन हो भनेको छ।
बी।
पढ्दाखेरि नै बुझिन्छ। अब नगद र प्रोद्भावी दुवै आधारमा कारोबारको अभिलेख राख्ने।
प्रोद्भावी।
अब यति प्रोद्भावी तपाईँहरूलाई
त्यो बाँकी होइन सर, बाँकी।
प्रोद्भावी भनेको बाँकीको जिम्मेवारी पनि दायित्व हुन्छ नि जुन त्यो बाँकीको जिम्मेवारी पनि यसमा राखिन्छ। नगद प्राप्त भएपछि इकोनोमिक, नगद प्राप्त हुँदाखेरि मात्रै राखिदिने भनेको नगदमा आधारित, तर प्रोद्भावी भनेको नगद प्राप्त नभए पनि बाँकी वा दायित्व जिम्मेवारीको हिसाब किताब पनि त्यसमा राखिन्छ। प्रोद्भावी त्यस्तो खालको लेखा प्रणालीलाई हामी प्रोद्भावी भन्छौँ। नगद र प्रोद्भावी। अब यो त यहाँ यति सजिलो त तपाईँहरूलाई क्वेसन दिँदैन, यही छ, अब यही छ। अब कहिले कहिले अब यस्तै राखिदिए भने चाहिँ एकुरल यो दुवै आधारमा कारोबारको अभिलेख राख्ने त्यस्तो सिद्धान्तलाई हामी एक नगद र प्रोद्भावी भन्छौँ। 56मा जिन्सी श्रेष्ठता सम्बन्धी सही कथन कुन हो?
केवल नगद कारोबारको विवरण
सर सी, माल वस्तुको आम्दानी खर्च अवस्थाको अभिलेख राख्ने प्रणाली।
मालवस्तुको आम्दानी खर्च
ल सी भन्नुभएको छ अङ्गदजीले।
अवस्थाको अभिलेख राख्ने प्रणाली।
अरू साथीहरू पढ्न भ्याउनु भएको छ कि छैन, यसो हेर्नुहोस् न।
सीकै हो।
Option C.
सी नै हुन्छ।
जिन्सी श्रेष्ठता सी नै हुन्छ। मालवस्तुको आम्दानी, खर्च, अवस्था, माल सामानको अघि नै भने कम्प्युटर, डेस्क, टेबल, फर्निचर, विभिन्न अब कलम, किताब, मसलन्दा सबै कार्यालयमा भित्रिने खालको सामानको हिसाब किताब।
राख्ने, त्यसको अभिलेख देखाउने त्यो पद्धति, त्यो श्रेष्ठतालाई हामी जिन्सी श्रेष्ठता भन्छौँ। 57मा राजस्व श्रेष्ठताको प्रमुख उद्देश्य कुन हो?
सरकारी खर्चको विवरण राख्ने, कर तथा गैर राजस्व सङ्कलन गरी सञ्चित
सर बी, कर तथा गैर कर राजस्व सङ्कलन कोषमा दाखिला गर्ने प्रतिवेदन तयार गर्ने।
ल, यो पनि अघि नै आए जस्तै हो।
कोषमा दाखिला गर्ने र प्रतिवेदन गर्ने।
अघि नै जुन हामीले एउटा डिस्कस गर्यौँ त्यो अलि छोटो थियो, यसमा अलिकति लामो छ, कुरा त्यही नै हो। कर तथा गैर कर सङ्कलन गर्ने, कोषमा दाखिला गर्ने, रिपोर्टिङ गर्ने, यो सबैको समष्टि भनेको राजस्व आयो भने ट्याक्सको कुरा हुनु पर्यो।
58 पनि बी हो।
अब 58मा केन्द्रीय लेखाको आवश्यकता किन पर्छ?
वित्तीय नियन्त्रण, समन्वय र एकीकृत हिसाब कायम गर्नलाई।
सर बी।
बी।
ल, नियन्त्रण, समन्वय, एकीकृत हिसाब गर्न। ल, यो ठिक छ। 59मा कार्यालय सञ्चालन स्तरको लेखा सही विकल्प कुन हो? केवल नीति निर्माणको लागि प्रयोग हुन्छ, वास्तविक कार्य सञ्चालनमा सम्बन्धित निकायमा राखिने लेखा हो,
Option B.
बी।
केन्द्रीय लेखा मात्र राखिन्छ।
बी।
अप्सन बी हो सर।
कार्य सञ्चालनको क्रममा सम्बन्धित निकायमा राखिन्छ भने त्यो कार्य सञ्चालन स्तरको लेखा भने कार्य सञ्चालन लेखा स्तरका कार्यालयहरूको एकीकृत विवरणहरू राखिन्छ भने केन्द्रीय स्तरको लेखा भनेर हामी भन्छौँ। टिएसए प्रणालीको मुख्य लाभ कुन हो? सरकारी खाताको सङ्ख्या वृद्धि गर्ने,
59।
Option C.
राख्ने।
सर, 59 नम्बर फेरि भन्नु।
कति नम्बरको?
59।
59को कार्य सञ्चालन स्तरको लेखा भनेको कुन हो भनेको छ। कार्य सञ्चालन स्तरको लेखा भनेको यसको डेफिनेसनै हो, वास्तविक कार्य सञ्चालन गर्ने स्थानमा राखिने लेखालाई कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। यही कार्य सञ्चालन स्तरको लेखाको जुन विवरणहरू केन्द्रले माग्छ भने केन्द्रीय स्तरको लेखा जुन एकीकृत विवरणहरू हुन्छन् त्यो किन राखिन्छ? नीति निर्माण गर्न अनि वित्तीय नियन्त्रण कायम गर्न, निर्देशनहरू दिन, अर्को एकीकृत रूपमा एकैचोटि सबै डाटाहरू मातहतको कार्यालयको डेटाहरू हेर्नको लागि पनि केन्द्रीय लेखा राख्ने गरिन्छ। अब यो 59को के भयो? कार्य सञ्चालन भनेको सम्बन्धित निकायमै राखिने लेखा हो। अर्को छ टिएसए प्रणालीको मुख्य लाभ भनेको नगद प्रवाह व्यवस्थापन, यो अघि भनिसक्नुभयो। 61मा लेखा परीक्षणको सही परिभाषा कुन हो? अब यो मैले धेरै टाइम लगाइनँ है। लेखा परीक्षणको सम्बन्धित कागजातको स्वतन्त्र निष्पक्ष परीक्षण गर्ने। 61, 62 अडियर।
सुन्ने।
सुन्नु, जाँच्नु, यही हो।
हो सर।
ल, 63 आन्तरिक लेखा परीक्षणको मुख्य विशेषता के हो?
आन्तरिक सङ्घ संस्थाभित्रै निरन्तर रूपले गरिने प्रक्रिया।
संस्थाभित्रै रूपमा गरिने प्रक्रिया।
Option D.
Option be, संस्थाभित्रै निरन्तर रूपमा गरिने
आन्तरिक लेखा परीक्षणको मुख्य विशेषता कुन हो?
प्रक्रिया हो आन्तरिक लेखा परीक्षण।
संस्थाभित्रै गरिन्छ, स्वतन्त्र निकायबाट संस्थाभित्रै गरिन्छ।
ल, संस्थाभित्रै हो भने आन्तरिक। अन्तिम।
अन्तिम
स्वतन्त्र
B.
स्वतन्त्र निकायबाट आर्थिक
निकायबाट आर्थिक वर्षपछि गरिन्छ।
स्वतन्त्र निकायमा आर्थिक वर्ष समाप्त भइसकेपछि यो किसिमको लेखा परीक्षण गरिन्छ महालेखा परीक्षकद्वारा।
पछि गरिन्छ।
अहिले आउँछ हाम्रो अरू क्वेसनहरू पनि छन्। लेखा परीक्षणको एक प्रमुख सिद्धान्त कुन हो?
बी। र वस्तुकर्ता कायम गर्ने।
स्वतन्त्रता, वस्तुपरकता कायम गर्ने। लेखा परीक्षण ऐन 2075 अनुसार के के को लेखा परीक्षण गरिन्छ? के के को परीक्षण गरिन्छ?
बी।
नम्बर।
वित्तीय प्रभावकारिता, कार्यदक्षता।
कार्यदक्षता, प्रभावकारिता, कार्यदक्षता, औचित्यता।
यो हो।
होइन सर, बी।
औचित्यता, प्रभावकारिता र
सर, दण्डहीनता।
बी सर, बी।
यो दण्डहीनता भनेको छ।
निर्दयता, प्रभावकारिता,
त्यो दण्डहीनता भनेको यो लेखा परीक्षणलाई हामीलाई चाहिँदैन।
मितव्ययिता, प्रभावकारिता, नियमितता छैन यहाँ, बाँकी चाहिँ संविधानमा पनि यही भनेको छ। अब यहाँ यति चाहिँ मिल्यो है। नियमितता पनि हो यसैमा, नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता, औचित्यता, औचित्य, यति कुरा लेखा परीक्षण ऐनले पनि भनेको छ। यो बीमा मिल्यो, यहाँभरिमा बी। 67मा कुन लेखा परीक्षणसँग सही कथन कुन हो? दुवै पूर्ण रूपमा असम्बन्धित हुन्छन्। यो सरी क्वेसन हेर्नु पर्यो तपाईँहरूले पुरै। आन्तरिक र अन्तिम लेखा परीक्षण बीचको सम्बन्ध, दुवै पूर्ण रूपमा असम्बन्धित हुन्। आन्तरिक लेखा परीक्षणले अन्तिम लेखा परीक्षणलाई सहयोग पुर्याउँछ, अन्तिम लेखा परीक्षणले आन्तरिकलाई हटाउँछ,
बी हुन्छ।
दुवै केवल पर्ने ठाउँमा पर्यो।
सहयोग पुर्याउँछ, होइन त? इन्टरनलले फाइनल, इन्टरनल इक्जामले तपाईँको इन्टरनल इक्जामले फाइनल इक्जामलाई सहयोग पुर्याउँछ भने जस्तै हो यो। इन्टरनल अडिटले अन्तिम लेखा, अन्तिम चाहिँ जुन फाइनल अडिटलाई हेल्प गर्छ। 68मा सरकारी लेखा प्रणालीको कमजोरी, प्रगतिमा आधारित सम्पत्ति दायित्व चित्रण गर्न नसक्नु।
बी।
चित्रण हुन नसक्नु।
म्याचिङ कन्सेप्ट अघि पनि भने, म्याचिङ कन्सेप्ट लागू गर्न कठिन हुनुको अर्थ के हो? हुनुको अर्थ कठिन गर्न के भने राजस्वसँग सम्बन्धित छ म्याचिङ कन्सेप्ट। यो राजस्व सम्बन्धी खर्चलाई सोही अवधिमा मिलाउनलाई कठिन हुन्छ, त्यो समस्या हो। म्याचिङ कन्सेप्ट राजस्वको सन्दर्भमा हुन्छ। यो हाम्रो मेलमिलाप अवधारणा जस्तो हो है। यो राजस्वको उद्देश्यहरू हुन्छन्, त्यो उद्देश्य अनुसार त्यसलाई मिलाउने सिद्धान्त हो। त्यो मिलाउन कठिन हुन्छ। यसको कठिन हुनु चाहिँ हाम्रो समस्यामा पर्यो। 70को हेर्नु त, लेखा परीक्षणको अन्तिम उद्देश्य के हो? नाफा बढाउनु।
आर्थिक सुशासन, पारदर्शिता, उत्तरदायित्व सुनिश्चित गर्नु।
आर्थिक सुशासन।
बी।
बी नम्बर सर, आर्थिक सुशासन, पारदर्शिता, उत्तरदायित्व।
आर्थिक सुशासन, पारदर्शिता, उत्तरदायित्व सुनिश्चित गर्नु।
ल, सबैले मिलाउनु भयो। अब यो आर्थिक सुशासन, पारदर्शिता, उत्तरदायित्व सुनिश्चित गर्नु बीमा छ होइन, बीमा। अब 71मा यस्तो खालको आइक्यू जसरी क्वेसन आयो भने के गर्ने हो? दोहोरो लेखा प्रणालीमा प्रत्येक कारोबारले दुई खातामा प्रभाव पार्छ, किनभने प्रत्येक कारोबारमा डेबिट र क्रेडिट बराबर हुनुपर्छ। अप्सन यसो हेर्नुहोस् त।
ए हुन्छ।
दुइटै ठिक छ।
दुवै सत्य।
ए र आर दुवै सत्य छन्।
सही व्याख्या गर्छ। ल, सही व्याख्या गर्छ। ए र आर दुवै ठिक छ। 72को ट्रायल ब्यालेन्सले सबै प्रकारका गल्तीहरू पत्ता लगाउँछ, किनभने यसले
ए गलत।
गलत।
ए।
ए गलत तर आर सत्य।
आर सत्य।
सबै प्रकारका गल्ती पत्ता लगाउँदैन भनेको थियो है, अघि माथि पनि आएको थियो।
ए गलत र आर सत्य।
डेबिट र क्रेडिट बराबर छ कि छैन जाँच गर्छ।
ए गलत, आर सत्य।
ल, अब यो आइक्यू स्टाइलमा बनाएको हो मैले। एसर्सन र रिजन। अब तपाईँहरू त बागमती प्रदेशको आइक्यू पनि पढ्नुहुन्छ, बागमती प्रदेशकै यहाँ
दुवै सत्य भइहाल्यो।
ए र बी दुइटै सत्य।
यो यसमा व्याख्या गर्छ, दुवै सत्य। आरले एलाई व्याख्या गर्छ। सरकारी लेखा सार्वजनिक हुन्छ, किनभने सरकारको आय व्ययसँग सम्बन्धित हुन्छ। यहाँ त एन्सरै यहीँ परेछ, हटाउन बिर्सिएछ। ल, अब केही छैन। एसर्सन ए, आन्तरिक लेखा परीक्षण वर्षको अन्त्यमा मात्रै गरिन्छ, किनभने बाह्य निकायद्वारा।
दुवै गलत।
दुवै गलत।
किनभने यो बाह्य
ए गलत।
ए गलत, आर सत्य।
बी बी हुन्छ।
दुवै गलत, दुवै गलत छ। ए गलत, आर
दुवै गलत होइन र सर?
दुवै गलत।
दुवै गलत छ।
ल, कसैले बी are गलत भन्नुभएको छ,
दुवै गलत।
सर, दुवै
दुवै गलत हो, किनभने
यो त आन्तरिक भनेपछि त त्यही भित्रकोले गर्ने हो कि होइन र यो आर
दुवै गलत हो सर।
दुवै गलत हो।
बाह्रै निकाय भने फेरि।
ल, बल्ल ठिक कुरा गर्नुभयो, दुवै गलत हो, किनभने यो इन्टरनल भनेको छ। इन्टरनल अडिट वर्षको अन्त्यमा मात्रै गरिन्छ होइन, बिचबिचमा पनि गरिन्छ। अनि यो बाह्य निकायद्वारा गरिन्छ होइन, इन्टरनल बडीद्वारा नै गरिन्छ। दुवै गलत है, दुइटै ठिक छ। टिएसए सरकारी खाताको सङ्ख्या घटाउँछ टिएसएले, किनभने यसले सबै प्रकारको खाता एकीकृत गर्छ हो। ठिक छ, ठिक छ। सरकारी खातालाई त 4000 कति 12,000 भन्दा बढी भुक्तानी केन्द्र, 4000 भन्दा बढी भुक्तानी केन्द्रको 12,000 भन्दा बढी खाता एकै ठाउँमा ल्यायो, सङ्ख्या घटाउँछ, एकीकृत गर्छ। ल, 76मा एउटा सरकारी कार्यालयले बजेट अनुसार खर्च देखाउने, निकासा जनाउने, यो उदाहरण जस्तो तपाईँलाई प्रतिवेदन तयार गर्ने काम गरेको छ भने यो कुन श्रेष्ठता हो?
विनियोजन श्रेष्ठता।
विनियोजन श्रेष्ठता। विनियोजन श्रेष्ठता, खर्च देखाउने, निकासा जनाउने। अब तपाईँहरूले यो डेफिनेसन पनि यसैमा छ, तपाईँहरूलाई धेरै हेल्पफुल छ यो एमसिक्यू। खर्च देखाउने, निकासा जनाउने यस्तो हो भने विनियोजन भन्नुपर्छ। कुनै कार्यालयले माल सामानको आमदानी खर्च विवरण, ल पढ्नुहोस् त के रहेछ एन्सर।
कुनै कार्यालयको मालसामान कुनै
कार्यालयको
जिन्सी लेखा हो सर यो।
जिन्सी लेखा धेरै पटक आइसक्यो यो कुरा, जिन्सी लेखा हो यो।
त्यो चाहिँ
मालवस्तुको। 78 वैदेशिक सहयोगबाट सञ्चालन आयोजनाको आय व्ययको लेखा राख्छ भने त्यो कुन अरे?
आयोजना लेखा।
आयोजना लेखा।
आयोजना सी नम्बर।
आयोजना लेखा। ल, आयोजनाको। अब 79 को कुनै संस्थाले आफ्नो कर्मचारी मार्फत निरन्तर लेखा परीक्षण गरेर आफ्नै कर्मचारीद्वारा गरेको छ भने के भनिन्छ त्यसलाई?
आन्तरिक लेखा।
आन्तरिक लेखा परीक्षण। अब 80मा एक स्वतन्त्र संवैधानिक निकायले आर्थिक वर्ष समाप्त भएपछि लेखा परीक्षण गर्छ भने त्यसलाई कुन?
अन्तिम।
सर, अन्तिम लेखा परीक्षण।
अन्तिम लेखा परीक्षण। 81 को निम्नमध्ये कुन अवस्थामा दोहोरो लेखा प्रणाली हुन्छ? नगद प्राप्त हुँदा, खर्च हुँदा,
कारोबारको कम्तीमा दुई खाता, जब कारोबारको कम्तीमा दुई खातामा प्रभाव पर्छ।
दुई खातामा प्रभाव पार्छ। 82 को सरकारी लेखाको सार्वजनिकता केसँग सम्बन्धित छ?
नागरिकलाई सूचना उपलब्ध गराउनु।
नागरिकलाई उपलब्ध गराउनु।
उपलब्ध गराउनु।
सूचना उपलब्ध गराउने, जानकारी दिने, होइन, यसलाई सबै सूचना उपलब्ध सार्वजनिकतासँग सम्बन्धित छ।
स्वतन्त्रता भन्नाले के बुझिन्छ? सरकारी नियन्त्रण बिना हस्तक्षेप निष्पक्ष रूपमा परीक्षण गर्नु।
हाम्रो धारा 27सँग पनि सम्बन्धित छ। लेखा परीक्षणको
नगद आधारित लेखा प्रणालीको कमजोरी के हो?
स्वतन्त्रता भन्नाले
पारदर्शिता, सम्पत्ति र
बिना
हस्तक्षेप निष्पक्ष रूपमा परीक्षण गर्नु।
गर्न सक्दैन।
ल, निष्पक्ष रूपमा परीक्षण गर्नु।
प्रोद्भावी लेखा गर्छ, नफा बढाउँछ, नगद आधारित
नगदमा आधारित लेखा प्रणालीको कमजोरी के हो?
सम्पत्ति र दायित्वको पूर्ण चरित्र गर्न सकिँदैन।
पूर्ण चरित्र
र दायित्वको पूर्ण चित्रण गर्न सक्दैन। घटाउन
सम्पत्ति र दायित्वको पूर्ण चित्रण गर्न सक्दैन। यसले अब बाँकीको हिसाब किताब, दायित्वको हिसाब किताब आउँदैन यो नगदमा। त्यही भएर यसलाई हामी सरकारी लेखाको एउटा डिमेरिटको पनि हेर्छौँ। यो प्रोद्भावीले राख्छ है फेरि, त्यही भएर एकुरल बेसिस बनाउनु पर्ने भनेको। ल, 85मा म्याचिङ कन्सेप्ट आयो फेरि।
म्याचिङ कन्सेप्ट। आय र खर्च फरक
आय र खर्च फरक अवधिमा हुन सक्छ, नगद सधैँ बराबर हुन्छ, कर निर्धारण गर्न सजिलो हुन्छ।
आय र खर्च
म्याचिङ कन्सेप्ट कठिन
नगद सधैँ बराबर हुनु।
आय र खर्च फरक अवधिमा हुन सक्छ।
अवधिमा हुन सक्छ।
Option A.
फरक हुन सक्छ, त्यसले गर्दा कठिन भएको है। लेखा परीक्षणको ले मितव्ययिता जाँच्नुको अर्थ के हो?
खर्च उचित र बचत कि छैन हेर्नु।
मितव्ययिता। मितव्ययिता भनेको उचित छ, बचतयुक्त छ कि छैन, थोरैले पुग्ने थियो कि थिएन, धेरै खर्च गरे कि थोरै कामदारले पुग्ने थियो, धेरै कामदार लगायो कि, यस्तै किसिमको, त्यो भनेको मितव्ययिता जाँच्नु भनेको त्यही हो। अब 87 को आन्तरिक लेखा परीक्षणले अन्तिम लेखा परीक्षणलाई कसरी सहयोग गर्छ?
प्रारम्भिक त्रुटि सुधार गरेर।
प्रारम्भिक त्रुटि सुधार गरेर अन्तिम लेखा परीक्षणलाई यसले हेल्प गर्छ इन्टरनलले। टिएसए प्रणाली लागू हुनुको मुख्य कारण के हो?
ब्याङ्क सङ्ख्या घटाउ।
सरकारी नगद।
सरकारी नगद प्रभावकारी उपयोग।
प्रभावकारी उपयोग।
सरकारी नगदको प्रभावकारी उपयोग टिएसए को मुख्य कारण हो। त्यही उपयोग गराउनलाई टिएसए लागू गरेको हो। सरकारी लेखा प्रणालीमा एकरूपता किन आवश्यक छ?
तुलना सजिलो।
तुलना र विश्लेषण
तुलना र विश्लेषण सजिलो बनाउने।
ल, मैले धेरै भनिनँ है, तुलना र विश्लेषण सजिलो बनाउन। 91मा लेखा परीक्षणको अन्तिम लक्ष्य के हो?
सुशासन, पारदर्शिता, उत्तरदायित्व र सुनिश्चितता।
सुशासन, पारदर्शिता र गर्न।
यो त रिपिट भइसक्यो।
ल, अब यो प्रदेशको अन्तिम लेखा परीक्षण को द्वारा गरिन्छ?
प्रदेशको
प्रदेश लेखा नियन्त्रण कार्यालय।
द्वारा।
महालेखा नियन्त्रण कार्यालय।
प्रदेशको प्रदेश लेखा नियन्त्रण कार्यालय।
महालेखा नियन्त्रण कार्यालय।
अन्तिम लेखा।
र तपाईँले यो प्रदेशको भन्ने शब्द देख्दैमा महालेखा प्रदेश लेखा लगाउने होइन।
होइन, महालेखा नियन्त्रण।
अन्तिम लेखा।
अन्तिम भनेको छ।
महालेखा नियन्त्रकको कार्यालय।
महालेखा
महालेखा नियन्त्रण कार्यालय।
हो हो।
सी भन्ने कि बी भन्ने? सी चाहिँ होला नि, सी होला।
सी भन्ने अन्तिम परीक्षा भनेर परीक्षक नै भन्ने, महालेखा परीक्षक। यो संवैधानिक निकाय हो। यो भनेको त अर्थ मन्त्रालयको विभाग हो। महालेखा परीक्षक स्वतन्त्र निकाय महालेखा परीक्षकद्वारा गरिन्छ।
लुम्बिनी प्रदेशको आन्तरिक
ल।
सर, आन्तरिक चाहिँ महालेखा नियन्त्रण कार्यालयबाट हो।
ल, आन्तरिक अब हेर्नुहोस् त।
आन्तरिक प्रदेश लेखा नियन्त्रण कार्यालय।
लुम्बिनी प्रदेशको भनेको छ। अब यहाँ लुम्बिनी प्रदेशको आन्तरिक लेखा परीक्षण कुन निकायले गर्छ? ल, यहीँ डिस्कस गरौँ।
प्रदेश लेखा
लेखा नियन्त्रण कार्यालय।
प्रदेश लेखा नियन्त्रण कार्यालय।
आन्तरिक भनेको छ, प्रदेशको भए छ भने प्रदेश लेखा नियन्त्रण कार्यालय वा प्रदेश लेखा इकाइ भनेको छ है फेरि कानुनमा, वा प्रदेश लेखा इकाइ। प्रदेश लेखा इकाइ नभएसम्म कसले निकायले गर्न सक्नेछ भनेर भनेको छ। अब हामी प्रदेश लेखा नियन्त्रक भन्ने बेलासम्म प्रदेश लेखा इकाइ नै भन्छौँ, यही भन्छौँ, कसले निकाय भन्दैनौँ। यो दिएसम्म यही भन्छौँ।
सर, सबै प्रदेश नियन्त्रण कार्यालयले गर्छ।
सबैको आन्तरिक लेखा परीक्षण प्रदेश लेखा नियन्त्रक कार्यालयले नै गर्छ। लुम्बिनी भने पनि, बागमती भने पनि, गण्डकी भने पनि, कर्णाली भने पनि, सुदूरपश्चिम, कोशी जे भने पनि हामी प्रदेशको आन्तरिक लेखा परीक्षण प्रदेश लेखा नियन्त्रक कार्यालय अब वा प्रदेश लेखा इकाइ भन्ने छ हाम्रो कानुनमा। मैले चारवटा कानुन हेरेको छु, त्यसमा यो दुईटा कुरा लेखेको छ। र प्रदेश लेखा इकाइ यदि छैन, तपाईँलाई यो अप्सन छैन भने कोलेनिका राखेको छ भने फेरि आन्तरिक लेखा परीक्षण पनि कोलेनिका भन्नु होला है, यो छैन भने मात्रै। किनभने प्रदेश लेखा इकाइको काम कोलेनिकालाई दिन सकिनेछ भनेर लेखेको छ कि, त्यही भएर।
सर, दुवै भने दुवै लगाउने बोथमा।
दुइटै दिएको छ भने त बोथ भन्ने हो है, दुइटै दिएको छ भने बोथ भन्ने। यहाँ मैले अहिले भर्खरै थपिदिएँ, यो दिएको हुँदैन प्रायः जसो। ए महालेखा प्रदेश लेखा नियन्त्रक दिएको छ भने इन्टरनल अडिटको लागि प्रदेश लेखा नियन्त्रक कार्यालय। र अझै थप कुरा छ, अब स्थानीय भनेर आयो भने अन्तिम लेखा परीक्षण को द्वारा गरिन्छ?
महालेखा परीक्षकको कार्यालय।
महालेखा नियन्त्रण कार्यालय।
कसैको स्थानीय तहका
सर, स्थानीय तहको लेखा परीक्षण।
पनि महालेखा परीक्षकको
स्थानीय तहको लेखा
अन्तिम त महालेखा परीक्षकले मात्रै गर्छ।
महालेखा परीक्षक कार्यालय।
ल, कसैले होइन किन भन्नु कोही हुनुहुन्न?
आन्तरिक अन्तिम महालेखा परीक्षक कार्यालय हुन्छ सर।
अन्तिम त
अन्तिम
अन्तिम भनिरहेछ।
सङ्घ, प्रदेश, स्थानीय तह सबैको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले गर्छ। तर 50% भन्दा बढी जायज जथा भएको सरकारी संस्थान छ भने चाहिँ महालेखा परीक्षकले को परामर्शमा नियुक्ति गर्नुपर्ने छ भन्ने छ। बाँकीको हकमा तपाईँ अन्तिम भन्ने आयो भने आँखा चिम्लेर महालेखा परीक्षक लगाउने, फेरि नियन्त्रक लगाउनु होला, महालेखा परीक्षक लगाउने। कोशी भने पनि त्यही लगाउने, बागमती, गण्डकी जहाँ भने पनि अन्तिम भन्यो भने यो स्थानीय तहको पनि महालेखा परीक्षक। अब 94मा बागमती प्रदेशका स्थानीय तहको कार्यालयको आन्तरिक लेखा परीक्षण को द्वारा हुन्छ?
प्रदेश लेखा नियन्त्रक कार्यालय, प्रदेश
आन्तरिक भनिरहेछ भने त त्यही
अप्सन नम्बर ए।
आन्तरिक लेखा परीक्षण।
प्रदेश लेखा नियन्त्रक कार्यालय प्रदेश
लेखा नियन्त्रण कार्यालय।
आन्तरिक लेखा परीक्षण शाखा हुन्छ।
आन्तरिक लेखा परीक्षण शाखा। अब यहाँ स्थानीय तहको भनेको छ, त्यसपछि के भन्यो? आन्तरिक।
आन्तरिक।
जुनसुकै तपाईँलाई बागमती भनोस्, गण्डकी, कर्णाली जहाँसुकैको भने पनि स्थानीयको आन्तरिक भनेको इन्टरनल भनेको छ भने इन्टरनल बडीद्वारा है, इन्टरनल बडीद्वारा गरिन्छ। आन्तरिक लेखा परीक्षण शाखाद्वारा नै गरिन्छ। त्यही स्थानीयको आफ्नै संस्थाद्वारा, संस्थाद्वारा, संस्थाभित्रकै भन्ने थियो नि अघि अघि अप्सनमा, त्यो संस्थाभित्रकै भनेको यही हो, आन्तरिक लेखा परीक्षण शाखाद्वारा। झुक्किनुहुन्न नि? ल, अब 95 गरौँ, दुईटा क्वेसन छ। स्वास्थ्य मन्त्रालयको आन्तरिक लेखा परीक्षण को द्वारा हुन्छ?
कोष तथा लेखा नियन्त्रण।
कोष तथा लेखा नियन्त्रण, आन्तरिक कोष तथा लेखा नियन्त्रण
हजुर, कोष तथा
कोष तथा
कोष तथा नियन्त्रण कार्यालय, लेखा नियन्त्रण।
यो स्वास्थ्य मन्त्रालयको आन्तरिक, स्वास्थ्य मन्त्रालय भनेको नेपाल सरकारको सङ्घीय कार्यालय भयो। सङ्घको कार्यालयको इन्टरनल अडिट कसले गर्छ भनेर क्वेसन आयो तपाईँलाई। सङ्घको कार्यालयको इन्टरनल अडिट कसले गर्छ भनेको यो कोलेनिकाले गर्छ, कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ। सङ्घको कार्यालयको इन्टरनल अडिट कसले गर्छ? यहाँ धेरै क्वेसन छ है साथीहरू, तपाईँहरू पक्कै पनि झुक्किनु भएको छैन भन्ने लागेको छ मलाई। तपाईँहरूलाई आउने क्वेसन यही नै हो, यस्तै क्वेसन आउने हो। यो जुन मैले पछाडिको 7-8वटा क्वेसन गराएको छु, मोस्ट प्रोबेबल भनेको यही क्वेसनहरू हो। अब यसमै झुक्किनु भयो भने त यो च्याप्टर गयो, खेर गयो। स्वास्थ्य मन्त्रालय भनेको सङ्घको आन्तरिक लेखा परीक्षण भनेको छ। स्वास्थ्य मन्त्रालयको भनेको सङ्घको इन्टरनल अडिट गर्ने भनेको कोलेनिकाले हो है। कोलेनिका, अब कोलेनिका भनेको मलेनिका अन्तर्गतको हो, महालेखा नियन्त्रकको कार्यालय नै हो है यो। नियन्त्रक त्यो कार्यालयको अड्डा हो यो। कोष तथा लेखा नियन्त्रक कार्यालय दिन्छ तपाईँलाई अप्सनमा। कोलेनिकाले नै इन्टरनल अडिट गर्छ। स्वास्थ्य मन्त्रालयको, अर्थ मन्त्रालयकै, राष्ट्रपतिको कार्यालयको, हुलाक कार्यालयको, अदालतको सबैको इन्टरनल अडिट कोलेनिकाले गर्छ। नेपाल सरकारको यो अड्डा हो। नेपाल सरकारको सङ्घीय अड्डाको इन्टरनल अडिट कोलेनिकाद्वारा गरिन्छ। ल, यति बुझ्नु भएपछि अब लास्टको एउटा चाहिँ एन्सर दिनुभयो भने तपाईँहरूले सबै बुझ्नु भएको छ। नेपाल सरकारको सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कुन निकायद्वारा हुन्छ?
महालेखा नियन्त्रक कार्यालय।
महालेखा परीक्षकको कार्यालय।
महालेखा परीक्षक।
परीक्षक, परीक्षण, परीक्षण, परीक्षक।
परीक्षक कार्यालय।
ल, अब त तपाईँहरूले ढुक्क मिलाउनुहुन्छ। यति धेरै डिस्कस गऱ्यौँ हामी, लगभग लगभग 100वटा क्वेसन हामी एमसिक्यू डिस्कस गऱ्यौँ र बजेटको पनि 20-22वटा क्वेसन हामी डिस्कस गऱ्यौँ। ल, यति धेरै इन्फर्मेसनहरू तपाईँले पाउनु भएको छ। हजुर।
यो महालेखा परीक्षकको कार्यालय र महालेखा परीक्षकको नियन्त्रकको कार्यालय भनेर कस्तो कस्तो अवस्थामा लाउने सर?
महालेखा तपाईँलाई यहाँ महालेखा नियन्त्रकको कार्यालय भनेर अब के कस्तो क्वेसन आउन सक्छ भने नेपाल सरकारको सर्वसञ्चित कोषको सञ्चालन कुन निकायले गर्छ भनेर महालेखा नियन्त्रकको कार्यालय आउन सक्छ। तपाईँलाई इन फाइनल अडिटको सन्दर्भमा तपाईँले परीक्षकै लेख्ने, परीक्षकै भनेर आउँछ यहाँ, अरू झुक्किनै परेन। एउटा कस्तो हुन्छ भने कहिले कहिले यो कोलेनिका नदिइकन तपाईँलाई मलेनिका दियो भने, यो मलेनिका भनेको यो कोलेनिका नदिइकन महालेखा नियन्त्रक कार्यालय दिएको छ भने त्यस्तो अवस्थामा मात्रै मलेनिका लगाउने, होइन भने जुनसुकै अवस्थामा पनि यो हाम्रो एमसिक्यू भर्खरै डिस्कस गरे जस्तै हो, कोलेनिकाको ठाउँमा तपाईँलाई मलेनिका दिन्छ। र इन्टरनल अडिटको सम्बन्धमा तपाईँलाई मलेनिका र कोलेनिका सँगसँगै दियो भने, यदि दिँदैन, दियो भने पनि तपाईँले इन्टरनल अडिटको सम्बन्धमा कोलेनिका नै लगाउने हो। ल, यति भनेपछि त क्लियर हुनुहुन्छ। सँगसँगै दिँदैन, दियो भने पनि इन्टरनल अडिट जुन चाहिँ हाम्रो सङ्घको कार्यालयहरूको जुन इन्टरनल अडिट चाहिँ कोलेनिकाले नै गर्छ। त्यो हामीले कार्य सञ्चालन स्तरको कार्यालयकै बारेमा भन्नुपर्छ, कामै उसैले गर्छ। अब मलेनिका त एउटा विभाग हो, मलेनिका अन्तर्गतको जिल्ला जिल्लाको कार्यालय भनेको कोलेनिका हो, कोष तथा लेखा नियन्त्रक कार्यालय। अब त्यहाँ सबै लेखापाल, लेखा अधिकृत, लेखाकै दरबन्दी हुन्छ। कोलेनिका भनेको लेखापालहरूको अफिस हो। अब लेखापाल भन्दा सुब्बा मात्रै हुन्छ, लेखापाल, लेखा अधिकृत, लेखाकै उपसचिव, लेखाकै सहसचिव सबै कोलेनिकामा, मलेनिकामा भनेको सबै लेखाकै दरबन्दी हुन्छ है। लेखा भनेको त बुझ्नुहुन्छ, अब लेखा भनेको लेखापाल, लेखा अधिकृत, अब तलब खुवाउने कर्मचारी जुन हुन्छन्, यो अर्थ मन्त्रालयको जिल्ला स्थित कार्यालय हो कोलेनिका भनेको। ल, आज यति गरौँ साथीहरू, आजलाई यति एमसिक्यू डिस्कस गर्यौँ हामीले। भोलिको सेसनमा एउटा नयाँ नयाँ टपिक हाम्रो अब नियन्त्रण निर्देशन भन्ने पार्ट छ सायद, त्यो नियन्त्रण निर्देशन, समन्वय, नेतृत्व, त्यो विषयमा हामी अबको भोलिको क्लासमा त्यो डिस्कस गर्छौँ। आजलाई यति गरौँ। थप केही तपाईँहरूको केही जिज्ञासा या केही कमेन्ट छ भने भन्न सक्नुहुन्छ।
सर, यो चुनेलाको नोट पठाइदिनु होला, यो डिस्कसन गरेको सर।
ल, म एकैछिनमा तपाईँहरूलाई यही पठाइदिन्छु।
हाम्रो त कोसीले पनि भरेको छु, कोसीमा पनि, अनि कोसीको नोट दिनु हुँदैन?
एकछिन सर, म पनि भरेको छु सर।
कोसीको छुट्टै क्लास।